कुल्ची हिँड हाँसी हाँसी, कुल्ची हिँड हाँसी हाँसी, यो छाती तिम्रै बाटो हो। कुल्ची हिँड हाँसी हाँसी, यो छाती तिम्रै बाटो हो। मेरो देह केही होइन, मेरो देह केही होइन, मेरो देह केही होइन, केवल एक थुप्रो माटो हो, केवल एक थुप्रो माटो हो। कुल्ची हिँड हाँसी हाँसी। नमस्ते सबैजनालाई। आज म चाहिँ धनकुटामा रहेको कर्मीटारमा रहेको एउटा पार्कमा आइपुगेको छु। यो पार्क चाहिँ निर्माण हुँदै गरेको पार्क हो। स्पेसली धनकुटा नगरपालिकाले यो पार्कमा लगानी गरिरहेको छ। मैले आजभन्दा लगभग 6-7 महिना अगाडि आएको थिएँ। त्यतिखेर आउँदाखेरि यो केही पनि बनिएको थिएन, गेट बनिएको थियो अनि त्यो छाता अम्ब्रेला टाइपको, यो अम्ब्रेला टाइपको बनिएको थियो, त्यसपछि बनिएको थिएन। अहिले म आउँदाखेरि यो बनाइसकेको रहेछ, यो बाटो हिँड्ने ठाउँ बनाइसकेको रहेछ। मलाई लाग्छ यो पार्कमा नगरपालिकाले राम्रै पैसा खर्च गरेको छ र यो पार्कलाई चाहिँ स्पेसली अझ राम्रो बनाउनको लागि अब यो फुलहरू रोपेको रहेछ। यो फुलहरू अब हुर्किएपछि चाहिँ अझ राम्रो हुन्छ होला। र यो फुलहरू, यो बोट बिरुवाहरूलाई जोगाउनको लागि चाहिँ यो बार बारेको रहेछ स्पेसली। तर यो बार चाहिँ अहिले अलिक जीर्ण अवस्थामा रहेछ। यो चाहिँ अब म तपाईँहरूलाई के सुझाव सल्लाह दिन चाहन्छु भने यहाँ घुम्नु आउने मान्छेहरूले, साथीभाइहरूले यसलाई अलिक बढी दखल दिएको कारणले गर्दाखेरि पनि यो बारहरू चाहिँ भत्केको हुनसक्छ। कृपया यो बारलाई चाहिँ दखल नदिनु होला, किनभने यो भनेको तपाईँ हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ तपाईँ हामी भएर जगेर्ना गर्नुपर्ने हुन्छ। र अब यो पार्कलाई चाहिँ अझ राम्रो बनाउनको लागि, अझ राम्रो हुनको लागि त अब यो सबै फुलहरू फुलिसकेपछि पहिला यो तलको योहरू केही पनि लगाएको थिएन, अहिले लगाइसकेको रहेछ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब धनकुटालाई पनि पर्यटकीय क्षेत्रको लागि अगाडि बढाउनुको लागि धेरै राम्रो कामहरू भइरहेको छ र पर्यटकीय क्षेत्रहरूमा घुम्नु आउने ठाउँहरूमध्येमा यो पनि एउटा राम्रो गन्तव्य हुनसक्छ हजुरहरूको लागि। पिच बाटो उति छेउसम्म आएको छ, पिचदेखि थोरै थोरै मात्रै भित्र छिरिसकेपछि यो पार्कमा आइपुगिन्छ। हजुरहरूलाई पनि धनकुटाको कर्मीटारमा रहेको यो पार्कमा आएर भिजिट गरिदिनु हुनको लागि सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु। र आज चाहिँ मैले तपाईँहरूलाई स्पेसली यो पार्कमा स्पेसली मैले मेरो झापामा रहनुभएको मेरो आत्मीय मित्र सानाहाङ लिबाङ लिम्बूलाई यो पार्कमा घुमाउनको लागि, यो पार्कको भिजिट गराउनको लागि ल्याएको छु। उहाँसँगै यो पार्कमा घुम्नेछु र तपाईँहरूले हेरिदिनुहोस्, यो पार्कलाई आएर भिजिट गरिदिनुहोस्। कर्मीटारमा रहेको यो ट्री हाउसमा आइपुगेको छौँ। स्पेसली मैले मेरो साथी सानाहाङ लिबाङ लिम्बूज्यूलाई घुमाउनको लागि यो ट्री हाउसमा ल्याएको छु। स्पेसली मेरो साथीलाई म फ्रेममा लिन चाहन्छु।
नमस्ते सबैजनालाई। धनकुटामा रहनुभएका सम्पूर्ण हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कर्मीटारमा रहेको ट्री हाउस हामी गार्डनमा चाहिँ छौँ। अनि यहाँ एकदम भर्खर स्टार्ट हुँदै रहेछ होइन, तर एकदम मजाले यहाँको युनिटले चाहिँ, यहाँको जति पनि युनिटमा हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद कि तपाईँहरूको यो आफ्नो ठाउँमा पनि यति मजाले डेभलप गरिराख्नु भएको रहेछ होइन। अनि ट्री हाउसहरू मैले देखेँ यहाँनिर, अनि एकदम मजाको यो ट्री हाउसहरूको यो जुन बनावटहरू छ होइन, यो सबै हेरेँ, एकदम मजाको लाग्यो। र सम्पूर्ण धनकुटावासी सम्पूर्ण हजुरहरूलाई र स्पेसली यो ट्री हाउसको सम्पूर्ण युनिटलाई चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूकै मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी यहाँनिर एकदम रमाइलो ठाउँमा आइपुगेका छौँ। अनि आज मेरो फ्रेममा चाहिँ को को आउनु हुँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई कन्फ्युज भइरहेको छ भने आज मेरो फ्रेममा एकदम ब्युटी लेडीहरूलाई चाहिँ म ल्याउँदैछु। सो म उहाँहरूलाई अगाडि फ्रेममा ल्याउन चाहन्छु है त। ल देखिसक्नुभयो होला, अब मेरो फ्रेममा दाहिने अनि देब्रे साइडमा चाहिँ प्यारी प्यारी बहिनीहरू, सानी सानी साह्रै राम्री राम्री बहिनीहरू हुनुहुन्छ। सो उहाँहरूसँग चाहिँ केही मिठो कुराकानी गर्नेछु। नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम रेबिना कुँवर हो।
रेबिना कुँवर।
हजुर।
ओके, हाम्रो फ्रेमको लेफ्ट कर्नरमा चाहिँ रेबिना कुँवर हुनुहुन्छ। र नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, विनिता अधिकारी।
विनिता अधिकारी। ओके, सो मेरो फ्रेमको राइट साइडमा चाहिँ विनिता अधिकारी हुनुहुन्छ। सो दुईजनासँग एकछिन मिठो कुराकानी गर्नेछौँ। कतिमा पढ्नुहुन्छ?
म सेभेनमा।
सेभेनमा।
हजुर।
अनि यति राम्री हुनुको राज चाहिँ के छ?
राज त केही पनि छैन।
यति राम्री हुनुहुन्छ होइन, तपाईँको मुस्कान यति राम्रो, अनि यो यसको केही राज छ? के के खानुहुन्छ यति राम्री हुनलाई?
केही छैन। भात,
भात? भात र के?
भात तरकारी घिउ सबै।
भात तरकारी घिउ। ओके, सो उहाँले चाहिँ भात तरकारी घिउ खानु हुँदो रहेछ अनि राम्री हुनुभएको अरे। अब यता जाउँ है त, तपाईँ चाहिँ यति गोरी अनि राम्री हुनुको राज चाहिँ के छ?
थाहा छैन।
थाहा छैन? को गोरी चाहिँ को हुनुहुन्छ? मम्मी पापा को गोरो हुनुहुन्छ?
बाबा।
बाबा गोरो हुनुहुन्छ?
हजुर।
ए, भनेपछि बाबा जस्तो हुनुभएको हो?
होला।
ए, बाबा कहाँ हुनुहुन्छ?
गाउँमै।
गाउँमै हुनुहुन्छ। बाबाको नाम?
इन्द्रबहादुर अधिकारी।
ए, इन्द्रबहादुर अधिकारी।
हजुर।
ओके, इन्द्रबहादुर अधिकारीज्यू, तपाईँको छोरी एकदम गोरी न गोरी यहाँ मेरो फ्रेममा आइपुग्नु भएको छ। म चाहिँ फेरि उसको अगाडि चाहिँ म फेरि पुरा काले सतारा जस्तो देख्दो रहेछु। अनि ल उसो भए कतिमा पढ्नुहुन्छ?
आठमा।
आठमा?
हजुर।
आम्मो, यति सानो मान्छे आठमा, म भर्खर नौमा पढ्दैछु, के भएको यो?
होइन होला।
ओके लु, अनि कतिमा पढ्दै हुनुहुन्छ अरे?
सेभेनमा।
सेभेनमा।
हजुर। बेस्ट फ्रेन्ड छन्।
ए, नाम के हो बेस्ट फ्रेन्डको?
सामना र राशि।
सामना र राशि।
हजुर।
ल, सामना र राशि कहाँ हुनुहुन्छ? तपाईँहरूलाई धेरै मिस भएको छ है यहाँबाट चाहिँ होइन? अनि के भन्नुहुन्छ त ल सामना र राशिलाई के भन्ने मेसेज के छ?
केही छैन।
केही छैन? I love you पनि नभन्ने?
नभन्ने।
नभन्ने? ए ल, उसो भए धेरै धेरै माया चाहिँ भन्ने सम्झना होला नि त सामना र राशिलाई।
हजुर।
ए, अनि घरमा को को हुनुहुन्छ?
मम्मी, बुवा, आमा, भाइ।
ए, पापा?
विदेश।
विदेशमा?
हजुर।
ए ओके, अनि स्कुल कहाँ छ यहाँ?
स्कुल उता उति।
नजिकै छ?
हजुर।
ए, अनि यो कुन ठाउँमा अरे?
यो ट्री हाउस।
Tree house.
कर्मीटारको tree house.
कर्मीटारको tree हाउसमा छौँ आज हामी। अनि अब स्टडीको लागि एकदम फोकस गरिराख्नु भएको होला। ल तपाईँहरू दुवैजनालाई होइन, अब तपाईँहरूको उन्नति प्रगतिको कामना, राम्ररी स्टडी गर्नुहोस् है, अनि तपाईँहरूको सपना पुरा गर्नुहोस्, आमा बुवाको होइन सपना पुरा गर्नुहोस्। ल है त, यो मिठो कुराकानीको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। नमस्कार।
अनि स्पेसली अब तपाईँलाई धनकुटाको चुलीवन पनि मैले तपाईँलाई घुमाएँ, अनि ट्री हाउसमा छौँ हामी।
हजुर। ओके।
धनकुटाको धेरै त्यस्तो रमणीय ठाउँहरू हामी घुम्यौँ। तपाईँलाई धनकुटा स्पेसली कस्तो लाग्यो भन्नुहोस् त?
धनकुटा मलाई एकदमै राम्रो लाग्यो। स्पेसली चाहिँ अब मलाई यहाँनिर, म त अब यहाँ टुरिस्ट जस्तै हो, मलाई केही नलेज छैन यहाँको बारेमा चाहिँ। अनि स्पेसली मलाई यहाँ गाइड गर्नको लागि चाहिँ हाम्रो आदरणीय व्यक्तित्व, गायक, सङ्गीतकार, लेखक जे भने पनि उहाँ एकदम प्रख्यात, एकदम त्यो कलाको खानी भएको मान्छे हाम्रो गौरव नारायण राईज्यूसँग चाहिँ म छु होइन। उहाँले मलाई पुरा यहाँनिर अब घुमाइराख्नु भएको छ अनि म चाहिँ मजाले घुमिराखेको छु होइन। यस्तै छ, सबै धनकुटामा रहनुभएका हजुरहरू सम्पूर्णको माया साथ सपोर्ट सधैँभरि यसरी नै रहिरहोस् होइन। अनि को कोले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला। स्पेसली धनकुटाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको प्लेस अनि तपाईँको नाम कमेन्ट गर्न नभुल्नुहोला।
ल, हजुरलाई स्पेसली धेरै धेरै धन्यवाद, तपाईँ धनकुटा आइदिनु भयो।
धन्यवाद।
तपाईँलाई धनकुटामा सधैँभरि नै यसरी welcome गर्न पाऊँ।
ओके, ल नमस्कार, सेवारो नोगेन।
ल, हजुरहरूले हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर, यो धनकुटाको कर्मीटारमा रहेको यो ट्री हाउसमा एकपटक अवश्य पनि आउनुहोला, आफ्नो साथीलाई लिएर, आफ्नो साथी सङ्गीलाई लिएर आउनुहोला। यो रमाइलो ठाउँ छ, स्पेसली सल्लेरी सल्लाइ सल्लाहको सल्लेरीको बिचमा रहेको यो ट्री हाउस हजुरहरू एकपटक आएर भिजिट गर्नुहोला। सबैजनालाई म निमन्त्रणा गर्न चाहन्छु। ट्री हाउस हजुरहरूलाई मैले देखाएँ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै भिडियोबाट बिदा हुन चाहन्छु।
अफिसियल चाहिँ युट्युब च्यानल हो अनि सानाहाङ लिबाङ लिम्बू चाहिँ फेसबुक र टिकटक। केमा
फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।